अब राम्रो गर्नेकै लागि लिएको हो कि अब खै भोलि आज लिएर भोलि फाल्नुको लागि त लिएको होइन होला।
होइन, त्यस्तो होइन, राम्रै अब ल्याएपछि राम्रै त अब।
ल एन्सर दियो। अघि क्वेसन, मिडियालाई आरोप लाउने कि नलाउने बिरु लिम्बूलाई?
नलाउने।
यो समाजलाई आरोप लाउने कि नलाउने?
होइन, नलाउने।
सुरुमै भनेको भए पनि हुन्थ्यो, अघि बिहे गरेको भन्छ फेरि आएको भन्छ।
अन्त
लङ लास्टिङ हुन्छ नि होइन सुनिता किरणसँग? अहिले भन नि, हुँदैन भने माइतीले लान तयार छ भाउजूले।
त्यही त, भोलि दुःख नपाउनु तपाईँले पनि। अब उहाँहरूले
अब अहिले यति भनेर पनि भोलिको दिनमा यसरी नै भाइसँग छोडपत्र भयो भने त बारम्बार हामी माइतीले पनि अँगाल्ने काम हुँदैन है।
हेर्ने कुरो
हो
अब जोसुकैले जेसुकै देखुन् होइन, उसको बाउमाइतीले पनि यस्तो भन्यो उस्तो भन्यो भन्ने चाहिँ नहोस्। अब अहिले नै भन्नु, अब म बस्छु, म गरी खानु सक्छु भनेर अब होइन, तिमीले पनि भनेर बस्यौ भने राम्रै कुरा हो, राम्रै भएर आएकै राम्रो हामीलाई चाहिँ। अब म सक्दिनँ, म बस्दिनँ, म पनि अब त्यस्तै अब डरको उयोमा म पनि भागिहालेँ, हिँडिहालेँ, म अब जान्छु, अब पहिलो बुढोकोमै नगए पनि म दाजु भाउजूकोमा गएर बस्छु, मेरो उयो जिन्दगी म बनाउँछु
खुलेर बोल्नु पऱ्यो क्या। अब
एन्सर दिनु लु सबै।
भन्यो भने चाहिँ
भाउजू त्यहाँ यो माइक पक्रिनु, एन्सर दिन्छ कि दिँदैन सुनिताले?
न अब जतिखेर पनि मस्किन्छ मात्रै यो नपत्याएको जस्तो पनि पो लाग्यो मलाई त।
त्यही त भनेको, सिरियसली कुरा लिनु
हो
म अरूकै भिडियोहरू पनि हेर्छु कि, मलाई त छोरी मान्छेहरू नपत्याइ नि, हाँसिदियो भने नपत्याइ, जेठा बुढा नपत्याइ बोलिदियो भने मलाई पनि भिडियो मलाई रिस उठ्छ क्या।
त्यही त हो।
कुटिहाल्नु जस्तो लाग्छ होइन?
तर अहिले आफ्नोमा पर्दाखेरि चाहिँ हेर्नु त अब नपत्याएको,
रुनु पो थाल्यो कि के गरे? ए रुको त होइन, रुँदैन नि, यति राम्रो ह्यान्डसम हिरो पाएछ।
रुनु त अब के रुन्थ्यो होला र होइन। अब त्यत्रो नानी बालखा नानीहरू छोडेर आउँदा त रुइएन, अब अहिले आएर त के रुनु।
नछोड्नु पर्ने क्या, त्यो चाहिँ गल्ती गरे है। दिदीले भनेको कुरा ठिक हो नि होइन? तपाईँको भाउजूले भनेको कुरा ठिक हो नि सुनिता है?
हजुर।
मिलेर गरी खानु, जे भए पनि तपाईँहरूले विवाह गर्नुपर्छ, गल्ती गर्नुभयो, शुभकामना छ तपाईँहरूलाई भनेर उहाँले भन्नुभयो। अब मिलेर गरी खान सक्नुहुन्न, अब जबरजस्ती हाम्रो बहिनी आएको भन्ने तपाईँले आरोप लाउनुहुन्छ नि, हामी लान तयार छौँ माइतीले सुनितालाई भन्नुभएको छ। यो विषयमा के भन्ने?
होइन हौ, म आधी बाटोसम्म आएको नि त्यहाँदेखि उसले
ए आधी बाटोसम्म आउँदा उसले ल्याएर आयो। कहाँबाट ल्यायो? कुन ठाउँ?
धुलाबारीसम्ममा आएँ।
धुलाबारीसँग तपाईँ आउनुभयो गाडी चढेर। के भन्नु सुनिता, आऊ तिमी विवाह गरौँ, आँखा पनि लाग्यो भन, त्यतिमै आएको?
यहाँ त खोलाले भन्दा तिर्खाले भन्दा खोलाले धाए जस्तो पो भयो।
केटा लिन जानुपर्ने केटी आएछ होइन त?
अनि उसले फोन गरेर बोलायो नि त अनि त्यता।
के भनेर बोलायो?
अनि अघि त बोलाएको होइन, आफै आएको झोला सोला लुगा बोकेर म आफै आएको भन्यौ त अनि।
अनि उता आएको थिएँ, त्यहाँदेखि अनि यता गएको अनि फेरि
अब भोलि यसरी फेरि भन्दा गाह्रो हुन्छ बहिनी।
ए ल त्यो अझै राम्रो भयो, ल ओके, ल यति भयो मिल्यो कुरा। ल कागज सक्नुभयो बुवा?
अब भोलि हामीले उता भाइलाई के भन्नु भएन होइन, अब भाइलाई नै जिम्मा भइसक्यो होइन।
यता आरोप लाउनु भएन, तलमाथि आरोप लाउनु भएन।
भोलि तलमाथि भयो भने अब भाइलाई हामीले समाउनु भएन, यता भाइलाई समाउनु पर्यो नि होइन, फिक्स कुरा गर्नु पर्यो नि।
हड्डी खोज्नु पऱ्यो नि सुनिताको। सुन्नु है दिदी, यो मान्छेको किरणको हड्डी खोज्नु पर्यो माइतीले, चेलीको खरानी खोज्नु पर्यो, सास खोज्नु पर्यो, लास खोज्नु पर्यो, बास खोज्नु पर्यो।
भोलि फेरि भागेर जालौ, त्यो त त्यही हो। अब रिक्स लिइसकेपछि त
तपाईँहरूले बुझ्नुभयो नि अन्तिम कुरा किरण, तलमाथि केही हुनु भएन, चेली जिम्मा दिएर जानुहुन्छ उहाँहरूले। तपाईँहरू मिलेर आउनुभएछ, गरी खानु।
अब के भन्नु, अलिक भाइ पनि प्रष्टै बोल्नु न।
त्यही त, त्यही भनेको।
बोल न,
अब यत्रो ल्याइसक्नु भयो, अर्काको श्रीमती अर्काको नानीको आमा ल्याइसकेपछि एक दुई कुरा म गर्नु सक्छु भनेर ग्यारेन्टी भन्नु सक्नु पर्यो नि त भाइले पनि।
ल बोल त किरण, माइतीको कुरा बोल, एन्सर देऊ।
त्यही त।
त्यही त, अब भोलि तपाईँले मान्नुपर्छ उहाँहरूलाई होइन।
हजुर, ल्याइसक्यो, अब ल्याइसकेपछि त गरी खाइन्छ, सक्छु। अब मिलेर खाइन्छ भोलि त्यस्तो।
भोलि फेरि यस्तै साथी ल्याएर होइन, एउटा साथी ल्याएर फेरि अर्को साथीसँग हिँड्यो भने त तिमीले खोज्नुपर्ने हामीलाई हो, हामीले खोज्नुपर्ने तिमीलाई हो।
4 दिन 5 दिनको
हजुर।
राइट कुरा हो।
हो हो।
बहिनी हौ होइन, नन्द पनि बहिनी नै हो। तिमीले पनि यता भाइले कुट्यो, अब हप्कायो, डर देखायो भनेर फेरि म घर छोडेर हिँड्छु भनेर बारम्बार त जहिले जहिले त बाउमाइती आउँदैनन्।
दिदीको माइतीको कुरा ठिकै, तिमीहरू दुईजना बोलेको छैन, अझ किरण बोलेको छैन क्या यो।
भाइले सिरियसली बोल्नु
अब म गर्छु, यहीसँग घोटेर खान्छु भनेर तिमीले पनि भन्नु पर्यो फिक्स कुरा।
कति 5 दिन होइन भाइ?
यहीँ बस्ने।
डिभोर्स, ए डिभोर्सको टाइम राख त, 7 गतेभित्रमा, 5 दिनभित्रमा देऊ हुन्छ,
भोलि यो भाइको बुढी अर्को आएर डिभोर्स गरेको छैन अरे भाइको बुढीको त, अनि
उता बिहे गरिसकेको अरे नि त।
सकिन्छ।
बिहे गरे पनि त डिभोर्स त भएको रहेनछ नि त अनि।
छैन, अब पछि उताबाट आउँछ अरे।
7 गतेसम्म किन भ्याइँदैन? भ्याइहालिन्छ नि, 6 दिनभित्रमा सकिहाल्यो।
भाइ अब तपाईँको जेठी बुढी रहेछ होइन, जेठी बुढीसँग डिभोर्स भएको छैन
आमाको पनि काम छ अरे।
कामभन्दा अगाडि सक्नुपर्छ।
होइन। अनि भोलि जेठी बुढी आएर मेरो बुढा अब डिभोर्स नभएपछि त मेरै बुढा भन्छन्, त्यो उयो कानुनमा त अब बुढाबुढी नै छन् भनेर भोलि आएर जेठी बुढीले अब यता जगाट्ने, कुट्ने, पिट्ने, अनि फेरि जेठी बुढी आएपछि सँगै मिलेर यता कान्छीलाई कुट्ने, टर्चर दिने, घरबाट निकालेर खेदाउने, भयो भने चाहिँ के गर्नुपर्ने त्यतिखेर चाहिँ?
भोलि यो मिडिया मार्फत तपाईँको पहिलेको वाइफले हेर्नु भएर होइन घर फर्केर आउनु भयो।
त्यस्तो हुँदैन, उसँग मेरो सबै उयो भइसकेको, छिनामिना भइसकेको, डिभोर्स मात्रै बाँकी।
छिनामिना डिभोर्स चाहिँ भएको छैन अरे। डिभोर्स नहुन्जेलसम्म त उसले कानुनी त
डिभोर्स भएको छैन, छिनामिना
पाउँछ पाउँछ।
पाउँछ, हक त पाउँछ।
पाउँदैन, होइन पाउँदैन, छिनामिना भइसकेको। किन ऊ पनि गइसकेको छ नि त।
कसरी छिनामिना भयो?
गयो भनेर देखाएको त छैन होला नि त, देखाएको छैन होला नि त
अर्कोसँग गयो,
देखेकै छ,
उयोमा।
भरे कुदेर आएर उसलाई जगट्ने कुट्ने काम त हुँदैन।
देखेको छ, प्रमाण हिसाबले देखिसकेको, अर्कोसँग
अर्कासँग गइसक्यो त्यो,
ए गयो।
गइसकेको।
गइसक्यो
बुलाकी लाउनेहरू,
त्यो सबै, त्यो उडाउतीहरू सबै उडिसक्यो। अब चामल जति रहन्छ भुस जति सबै उड्दै जान्छ।
बुलाकी लाउनेहरू को?
यस्तो नि, यस्तो अङ्कल के भने कुरो भनेको सिरियसली गर्नुपर्छ।
ए फेरि सुन्ताले
भोलि
उताबाट प्रब्लम हुँदैन
बुलाकी
आएर उसले अहिले
मेरोबाट,
नलाइ आएको छ कि बुलाकी नलाइ आएको छ, उसलाई त धोका हुनु भएन भन्ने माइतीको कुरा हो।
दोस्रो एक्लै कहीँ बसेको छ कि बा बिहा गरेर बसेको छैन कि कुनै कुनामा गरे बसेको भोलि हो कि त्यो त मान्यो, तपाईँ हामीले देखेको
ए अब यहाँ सबैलाई थाहा छ यो मलाममा चाहिँ।
तर कानुनले चाहिँ त्यो भन्दैन।
छौँ। तर भोलि कानुनले मानेको छैन नि त, जस्तै भाइले डिभोर्स दिनुभएको छैन, भोलि इनकेस त्यस्तो होला
डिभोर्स दिएको छ कि छैन भाइ?
छैन दिएको।
डिभोर्स दिएको छैन भने नि भाइ,
कि भरे आएर फर्केर त्यस्तो होला कि लफडा होला कि भन्ने
ए विशाल, 7 गतेभित्रमा डिभोर्स हुनुपर्छ भनेर कागज लेख है।
तिमी हार्छौ। म यसरी बसेको थिएँ, मेरो बुढाले यसरी तनाइदिएको थियो, म गएको थिएँ, म अहिले आएँ, म घर गरी खान्छु भन्नु नि त नि।
7 दिनभित्रमा त गाह्रो हुन्छ, अब आर्थिक स्थिति त्यस्तो छ, काम गरेर खानुपर्ने मान्छे 7 दिनभित्रमा त
भगिनी त सजिलो छैन उनीहरूले
किन हुँदैन? अब अर्काको श्रीमती ल्याएपछि घरबार बिगारेपछि डिभोर्स दिनु परेन, उसलाई स्वतन्त्र दिनु परेन त।
त्यो त भाइ तिम्रो बाध्यताले गर्नुपर्छ।
10
भाइ, अब के गर्नु,
हामीले जबरजस्ती भन्नु मिलेन, तिमीले त ओके म डिभोर्स दिन जान्छु भन्नु पर्यो।
गतेसम्म राख्नु न।
10 गतेसम्म राख्दा त
धर्ना यस्तो पनि हो भाइ, यहाँ सुन्नु, अब भाइ नै हो होइन, धर्ना सिधा रहेछ।
सिधा सिधा
10 गते भ्याउँदैन, उहाँको आमाको काम छ कि 7 गतेमा, 7 गतेमा गर्नु पर्यो।
उस्तै भए यति मेरो पैसा लगो उति लगो भनेर दबाब दिन्थ्यो होला होइन, हप्काउँथ्यो होला।
घर जगाएर छ, घर बाहिर छ, डिक गरेर हो भने अब डिभोर्स दिनु पर्यो।
अहिले यहाँ आएर कुटपिट लापा खेलाइ पनि हुन्थ्यो होला होइन, तर ऊ सिधा रहेछ क्या। अब गर्नु पर्यो नि, अलिक छिटो छिटो त गर्नु पर्यो अब होइन। 7 गते नै चाहिँ अब उनीहरूको पनि यहाँ नाजुक नै रहेछ कुरा बुझ्दाखेरि।
के हुन्छ भने
7 गतेसम्म डिभोर्स हुनु पर्यो।
आगलागी गर्ने भनेको
भोलि यो केटीलाई म यहाँ धुलाबारीमा अथवा होइन बिरदाममा लगेर दिन्छु, लापत्ता पारिदिन्छु, म आफ्नो तरिकाले गरी खान्छु भन्ने हिसाबमा हो भने चाहिँ फेरि हामी छोड्दैनौँ नि तपाईँलाई। त्यो चाहिँ होइन नि, यो रेला होइन नि फेरि किरण।
त्यो चाहिँ मिल्दैन। अब
होइन, मानेको मान्छे पनि
यस्तो हुन्छ कि भोलि गएर
हाम्रो त साइनले
लगेर जानु नि त हौ।
यहाँ सुन भाइ, भोलि गएर डिभोर्स नगरिन्छ नि, डिभोर्स नगरिन्छ नि भाइ,
पनि जोइनी बनायो,
7 गतेसम्म दिनु।
तिमी पनि धरापमा हुन्छौ, ऊ पनि धरापमा हुन्छ क्या। यहाँ सुन,
बरु त्यति पैसा 7,500 पुगिहाल्छ नि,
त्यो केटाले छोडेन भने म अहिले
7,500 अब
भाडा मिलाउनु ठिक्क खाली
आधा आधा गर्नु, आधा आधा गर्नु।
आखिरीमा
हुन्छ।
भाइले पनि बोक्छु भनिरहेछ त, आधी बोक्छु भनिरहेछ त
कुरा भएको मान्छेलाई नि यस्तो बलियो चाहिँ मान्छेलाई, यस्तो मान्छेलाई, राम्रो मान्छेलाई
उसको आफ्नो उसले बोको भने आफ्नो तिमीको दुईजना खर्च मात्रै हो,
उहाँले भन्नुभयो
पैसा पत्याउँछ क्या मान्छेले।
केही परेन।
साहुले पनि मलाई दिनु न, मेरो चाहिँ घरबारी छ, नभए पनि अलिकति दिनु न भन्दा बढीवाला
उता काम गर्नुहुँदैछ,
तपाईँहरूलाई सजिलो है,
माग्दा बढीवाले दिन्छ, अर्कोलाई माग्दा
होइन।
तिमीहरूलाई चाहिँ त्यो
अर्कोले
अनि यो भाइलाई 15,000मा पनि यो गाउँमा पत्याउँदैन।
होइन है भाइ, यो कुरा चाहिँ।
उता काम गर्दैछ हौ,
काम गरेको ठाउँबाट ल्याएर आउँदा भइगयो त।
उता काम त गर्दैछ, यसो छरछिमेकीले
त्यतैबाट ल्याउनु
त्यहाँबाट ल्याउनु, 7 गतेभित्रमा डिभोर्स दिनु।
15,000सम्म त दिन सक्छ होला नि त।
दाइ कता जानुभयो त दाइ?
लेखिसक्नु भयो? लु उठेर अब चाहिँ अन्तिम फाइनल गरौँ।
त्यसो गर्नु कि तपाईँहरूलाई सजिलो हुन्छ।
उतै काम गरेको ठाउँबाट ल्याउँदा हुन्छ हौ।
अब ज्वाइँ साइलोले ज्वाइँ
अघि
कहाँ उता चाहिँ काम
भाइ
दाजु हुनुहुन्थ्यो नि,
गरेको
भनेपछि ज्वाइँ
केही बोल्दैन त उहाँ त, केही बोल्दैन त दिदी।
खै के बोल्नु हुँदैन। अब यसो छिमेकीहरूले पनि अहिले नयाँ नौलोमा त
कुन चाहिँ
किरणै बोल्दैन हौ, माइतीले क्वेसन गरेकोमा केही बोल्दैन, हेर्नु न।
दिनुपर्ने हो, 50-60 हजार 1 लाखसम्म दिनुपर्ने हो।
भोलि बिहा गर्नुपर्छ,
डिभोर्सको प्रक्रियामा नि 7 गतेसम्म जे भनेछ जेठा बुढाले 7 गतेसम्म दिएर उहाँको त 13 गते आमाको काम छ नि त, तिथि छ।
अब बिहा त उयो होला, अब सिन्दुर पोते गरिसकेको होला कि छैन गरेको? अनि कुन आधारले बस्यौ त अनि?
जहिले भए पनि दिने पर्ने, अब दिइहाल्नु नि।
त्यति दिइहाल्नु, त्यही मैले त्यही नै भनेको, ज्वाइँले त्यही नै
हाम्रो राई लिम्बूको त अनि
भाइ भन्छ
भाइले भन्नु
भाइ लिएको बित्तिकै भित्र आउँछ नि त हो।
खर्च वर्च छैन भन्छ। अब ए दादा यहाँ हुनुहुँदो रहेछ, दादा अब तपाईँकोमा काम गर्दैछ र उसले होइन, अब उहाँहरू छुट्टी माग्नु पर्यो भन्दैछ, के छ दाजुको कुरो चाहिँ?
म पनि लिम्बुनी नै हो, ल्याएकै दिन भित्र आउँछ त। अब बुहारी नै लिएको हो भने चाहिँ
बिस्तारै गरौँ न,
होइन, एउटा कुरो
के भयो अरे?
बिस्तारै
दादा यहीँ भएको हुनाले
होइन। ठिकै छ, यो कानुनी प्रक्रियालाई
गरौँ न नि, होइन आइसकेको
के चाहिँ
काम सकेर आउँदा
अब
बिस्तारै भनौँ,
के आपत्ति
होइन
सिन्दुर पोते पनि गरेको छैन अरे।
मिलिहाल्छ
अनि
दाइबाट चाहिँ हुन्छ अरे। अब
एक दिन त हो नि होइन, एकैछिन
एक दिन दिने त कुन ठुलो कुरो हो र?
एक दिन बिदामा जानु कि बिहान 10 बजी पुग्ने गरी जानु, यताको डकुमेन्ट मलाई दिनु, उताको पनि दिनु, म माथि पठाइदिन्छु।
उहाँहरूलाई पनि सजिलो है फेरि होइन, गरी खानु पायो नि भक्करले।
यताको के चाहियो?
नागरिकता चाहिन्छ सुन्ताको।
नागरिकता अस्ति उसको हरायो, हरायो क्या उसको।
तिम्रो नागरिकता कहाँ छ?
नागरिकता त चाहिन्छ नि,
कसरी हराउँछ? नागरिकताको फोटोकपी छ कि छैन?
त्यहाँ दिदीहरूकोमा छ होला,
दिदीहरूकोमा छ? फोटो खिचेर पठा, फोटो ले भन्नु।
कुन दिदी?
ओरिजिनल नागरिकता चाहिन्छ नि डिभोर्समा।
हँ?
भुवनकेसीको घरमा छोडेको छ होला हौ, थिएन त्यहाँ झोलामा, त्यही त बसेको थिएन,
ओरिजिनल नागरिकता त चाहिन्छ नि, नत्र उहीँ राखिदिन्छ फेरि।
अब बिचरा भाइहरू पनि सिधा, उहाँ पनि सिधै पर्नुभयो, तपाईँहरू पनि लडाइँ जाएँ हरेक
उसले पनि खुसी साथले
होइन, नागरिकता चाहिँ कहाँ छ?
मिडियामा हेर्नु, उहाँ भाइकै भिडियोमा हेर्दाखेरि
नागरिकता भेटेन भने चाहिँ के गर्नु?
होइन,
कति
नागरिकता दिए त अस्ति
खोजेर ल्याउनु पऱ्यो नि, त्यहीँ गएर भए पनि जानु पऱ्यो।
लडाइँ गरेर उहाँले छुटाउनु भयो, तर बिचरा ऊ भाइ पनि सिधै हो, त्यो कुरो
खोजेर त ल्याउनु पर्यो भाइ।
ल त्यहाँ जानु पऱ्यो। दिदी कहाँ हो?
सिरियसली लिनु होइन।
दानाबारी भने दानाबारी जानु पऱ्यो, इन्डिया भने इन्डिया जानु पऱ्यो। आफन्तकोमा नागरिकता छ भने खोजेर ल्याउनु पऱ्यो। खोजेर ल्याएर डिभोर्सको प्रक्रिया अगाडि बढाएर उसलाई पनि फत्ते पार्नु पऱ्यो क्या।
त्यही हो, होइन उहाँलाई भन्दैन, उहाँहरूलाई पनि भयो नि त्यो त।
ल्याङ्गेरिङ गर्नु भएन।
अब त्यो दुवैतर्फी भयो।
माइतीलाई पनि टेन्सन दिनु भएन, माइतीलाई टेन्सन हुँदैन।
माइतीलाई पनि टेन्सन दिनु भएन बिचरा, उहाँ कहाँबाट आउनुभयो बिहान
ती नागरिकता पनि दिशाले च्यातेर फ्याँकिदियो। त्यो छैन भने फेरि नागरिकता बनाउनु पर्यो पहिला।
त्यो विशालकै घरमा छ, विशालकै घरमा छ तिम्रो नागरिकता?
हो त, झमेला पो छ त।
मैले लिएरै आएको।
ल्याइवरी आएछौ? यहीँ छ भएको त।
ए छ भने त भयो।
उता यहाँ यातायात अगाडि बस्नु
यातायात अगाडि दिदीको घरमा छ।
ए त्यो भुवन केसी दाईको घर अगाडि त्यहीँ बित्नु तपाईँ।
ए भएको त त्यहाँ माग्नु, अनि त्यहाँदेखि मागेर ल्याउनु एकछिनमा गएर डिभोर्सको प्रक्रिया अगाडि थाल्नु।
खासै पहिला त भागेर आएको रहेनछ, उता
त ढुक्क हुन्छ कि बसेर संसार
साथीभाइकोमा बसेर।
मन मिलो, जे भयो भने मन
त्यहीँ भेट्दा र उतै फर्केको भए नि हुने आनन्दै हुने रहेछ नि त।
त्यति बसेर हामी उतै फर्केर गएको भए पनि राम्रो हुन्थ्यो क्या।
तर मलाई चाहिँ एउटा कुरो के दुःख लाग्यो भने होइन, त्यो अरूभन्दा नि
हो त, हो त।
कुनै टाढो गएको त होइन र बहिनी,
यिनीहरूको त जेसुकै जिन्दगी जेसुकै होस् कि, तर त्यो आमाको माया नानी छोराछोरीले पाउँदैन कि।
त्यही सबैभन्दा
म सबैभन्दा मैले आज बिहान पनि गएँ, अस्ति त्यो केटोले खुट्टामा यत्रो काँडा हालेर आएछ हो छोराले।
छोराले
अब मेरोमा मेरो छोरासँग आउँछ नि त, कति दुःख लाग्यो कि मम्मी खोइ भन्दा विदेश गएको छ भन्यो।
यस्तो दुःख कहानी नसुनाउ न यहाँनिर। मुला दुःख छ भने छाडेर आउने नि थिएन नि यहाँनिर, के खानु तिमीले दुःख कहानी सुनाउँछौ हो?
ए विदेश गएको रहेछ भने मैले पनि
सुन्ताको आयो छोराले,
छोराले
त्यो यहाँ नसुनाउ न, यो सुनाउने कुरै होइन
बिचरा
अब विदेश गएको होला भने, मेरो पनि बुढी विदेश गएको छ भने होइन, कुवेत कुन देश गयो भने कुवेत गयो भनिदिन्छ हो छोरोले पनि।
नि। दुःख थियो ऊ थियो भने त छाडेर आउने नि थिएन नि, किन सुनाएर आउनु बेकार त्यो दुःख सकेको कुरो किन सुनाउनु?
होइन, ठिकै छ। अब जे हुनु भयो,
खुट्टा
त्यो छोराले पनि धेरै माया गरेको छ, इज्जत राखेको छ आमाको।
घटना घट्यो, भाइले ल्याउनु भयो होइन, जे बहिनी आउनुभयो, अब भाइ बोलिदिनु दुई चार कुरा, माइतीपट्टि बोलिदिनु, सकिएको
थाहा नै छैनन् भने त किन आउनु नि थिएन।
भन्नु सुन्तालाई तपाईँले के गर्ने क्वेसन गर्नु त एक दुईवटा बोल्दैन त तपाईँको यो किरण त
त। अब डिभोर्सको कुराहरू आयो,
भन्नुहोस्,
ज्वाइँ त।
खै सोधेको मैले अहिलेदेखि होइन, अब राख्छु
भन्नु नि, भन्नु नि।
क्वेसन सोध्नु अरे, भन्नु भन्दैछ,
भन्नुहुन्छ।
हजुर त्यही त
क्वेसन सोध्नु त
अब मैले त सोध्ने त्यही हो, भोलि गएर नराम्रो नहोस्, भोलि गएर छोरी चेली हामीले खोज्नु नपरोस् होइन।
हजुर
नराम्रो गर्ने कि नगर्ने भनेर सोधौँ न।
त्यही त मेन भनेको त।
अब राम्रो गर्नेकै लागि लिएको हो कि अब खै भोलि आज लिएर भोलि फाल्नुको लागि त लिएको होइन होला।
होइन, त्यस्तो होइन, राम्रै अब ल्याएपछि राम्रै त राम्रै गर्ने हो।
ल एन्सर देऊ। अघि क्वेसन धेरै धेरै क्वेसन आएको छ यहाँ समाएर तिमीले एन्सर देऊ दिदीलाई, माइतीलाई एन्सर देऊ ल।
त्यही त, अब ल्याइसक्यो राम्रै गर्ने, अब मिलेर खाने घरमा
अहिले राम्रो गर्ने भनेर भोलि फेरि नराम्रो भयो भने त राम्रो हुँदैन। अगाडि
विशाललाई आरोपहरू लाउने कि नलाउने?
हुँदैन त्यस्तो। अब त्यस्तो लाइँदैन, ल्याइसकेपछि त अब
मिडियालाई आरोप लाउने कि नलाउने? बिरु लिम्बूलाई,
नलाउने,
यो समाजलाई आरोप लाउने कि नलाउने?
होइन नलाउने।
ए त्यसो भए मान्छे एकदम पक्का रहेछ, बोलीको पक्का हो, बोली ढिलो राम्रो मान्छे होइन,
बोली मात्रै ढिलो
ढिलो आयो कडै आयो,
कडा आयो, अनुहार पनि राम्रो।
आइहाल्यो आइहाल्यो, अब सक्यो
अनि सुनिताले विशालले मान्छे भेला पारो भनेर उसलाई टर्चर दिने कि नदिने?
टर्चर दिने कुरो
यहीँ बोला है, नदिने?
नदिने।
त्यही कुरो हो।
अनि माइती पनि आयो मलाई, माइतीले पनि भाउजूले भाउजू माइतीले पनि ऱ्याक ऱ्याक पारो भन्ने कि नभन्ने?
नभन्ने, किन भन्नु,
नभन्ने?
त्यो भन्ने
बिरु लिम्बूको मिडियालाई पनि भन्ने कि नभन्ने?
टिभी नेपाल
केही नभन्ने।
हिट टिभी नेपाललाई चाहिँ अब भरे यसरी आयो, मेरो चाहिँ भिडियो छायाङ्कन गरे आयो, कहाँबाट आयो है यसरी भिडियो फोटो खिचेर भन्ने कि नभन्ने?
मेरो बेजत यस्तो रिस राख
हामी त्यतिकै आएको छैनौँ है, तपाईँको श्रीमानले उजुरी गरेर मात्रै आएको, तपाईँहरूलाई मिलाउन आएको। यो तपाईँहरूको घरको झगडाहरूलाई देखाएर, यो फिल्म देखाएर, नाटक देखाएर हामीले भ्युज कमाएर हामीले त्यो भ्युजबाट आएको पैसाले हामीले केही गर्नु होइन, बुझ्नुभयो नि? हामीलाई पैसा नै आउँदैन भ्युजबाट जति गए पनि। तपाईँहरूको यो हामीले सामाजिक सोसियल वर्किङको प्रोग्राम गरिदिएको हो। तपाईँहरू मिल्नु भएको छ, दुईजनै मिल्नु भएको छ, बधाई छ, शुभकामना छ। अरू ठाउँ धेरै ठाउँ जाँदाखेरि लफडा हुन्थ्यो, यहाँ कस्तो आनन्द है, कति आनन्द, कति बुझेको, कति शिक्षित ठाउँ रहेछ यहाँ समाज।
हो, कस्तो आनन्द राम्रो भयो, समाज पनि राम्रो मिल्ने।
तिमीहरू नै शिक्षित भयो, दुइटै शिक्षित भयो, कति बुझ्ने भयो, खुसीको कुरा हो, दुवै पक्ष बुझ्ने भयो।
कति ठाउँमा उहाँको भिडियोमै हेर्नुभएको छ तपाईँले, कति लफडा भएको, कति छुटाउनु भएको, तर यहाँ त त्यस होइन होइन होइन, यहाँ
जार जार नै बुझाबुझ भयो कि भएन दिदी? ल भन्नु त
भयो।
कस्तो भयो, कति बुझ्ने
होइन,
यता भाइ पनि सिधै
भाइ रहेछ नि त।
सोझो सोझो
सोझै छ, उसले के भन्न सकेन अब होइन। अब उसले भनेको भए त अहिले यहाँ लफडा पनि हुन्थ्यो,
लफडा
लफडा हुन्थ्यो, कुटाकुट चल्थ्यो, त्यो पनि भएन।
तर उसले पनि त भएन, उसले राम्रै उयो गर्यो, राम्रै सल्लाह दियो,
उसको अधिकार छ नि पाउँछ, तर पनि होइन उसले हामीले लफडा गर्नु हुँदैन भनेर उहाँले कति
हो
त्यसैमा तिमीहरू पनि खुसी हुनु पर्यो।
सम्झाएर लिएर आउनुभयो
हो
होइन। उहाँले पनि भन्नुभयो त्यस्तो म गर्दिनँ, जाने माइतीलाई भेटाउने, माइतीसँग दुई चार कुरा राखाउने, म यस्तो ठाउँमा पुगेको छ भन्ने बिचरा भाइले पनि कुरा गर्नु
बुवा सक्नुभयो?
ठिकै छ। अब त्यही हो कुरो के रह्यो भने अब त्यही हो, राम्रो गरी खानु।
त्यही हो कुरो अब।
अब त्यही त।
अन्तिम कुरा त्यही हो ल।